समाधान हुन सकेको छैन। अहिले अद्ध्यादेश ल्याउनुको अर्को अर्थ भारतीयहरूलाई जग्गा बाँड्ने नियत पनि हो।
देशका
मधेस आन्दोलन भएपछि नेपालमा बसोबास गर्दै आएका भारतीय आप्रवासीहरूलाई पनि नेपालको नागरिकता दिइयो। त्यसपछि तिनका सन्तानलाई वंशजको नागरिकता दिन प्रचण्ड र रामचन्द्र पौडेलले असंवैधानिक ढङ्गबाट नागरिकता विधेयक प्रमाणित गराए। यो विधेयक प्रमाणीकरण नगरेसम्म भ्रमणका लागि भारतले नबोलाउने बुझेपछि प्रचण्डले भारत जाने दिन नै त्यो विधेयक पास गराएका थिए। याद गर्नुहोस्, यो धन्दामा रामचन्द्र पौडेलले पनि राष्ट्रघाती भूमिका खेले। यस्तो विधेयक पास भएपछि अहिले भारतीय आप्रवासीका सन्तानले वंशजको नागरिकता पाइरहेका छन्। नागरिकता नभएसम्म नेपालमा जग्गा किन्न पाइँदैन। यसको सिधा अर्थ यो हो कि अधिकांश भारतीय आप्रवासीसँग नेपालमा जमिन थिएन। ती जमिन नभएका भारतीय आप्रवासीलाई पनि नेपालमा जमिन बाँड्न पनि अहिले भूमि सम्बन्धी अद्ध्यादेश ल्याइएको हो।
जनता।
देश।